हेलो, नमस्ते सबैजनालाई। आज हामी कक्षा 8 को लाइफ प्रोसेस भन्ने पाठ पढ्न गइरहेका छौँ। अब वास्तवमा बुझ्नु पर्यो लाइफ प्रोसेस भन्छ कसलाई, हैन? जबसम्म हामीलाई कन्सेप्ट क्लियर हुँदैन कि वास्तवमा हामी पढ्न के गइरहेका छौँ, तबसम्म हामी अन्यत्र कुरामा ध्यान नदिँदा पनि हुन्छ। किनभने जबसम्म हामीलाई गन्तव्यको थाहा नै हुँदैन कि हामी कहाँ पुग्न चाहिरहेको छौँ, हामीलाई कहाँ पुग्नु पर्ने हो, तबसम्म हामी बाटो मात्र गएर के गर्ने हो त? मात्रै बाटोमा हिँडेर हुँदैन क्यारे। हामीलाई गन्तव्यसम्म पुग्नलाई के गर्नु पर्यो त? हाम्रो कहाँसम्म पुग्नु छ त्यसको बारेमा कन्सेप्ट एकदम क्लियर हुनु पर्यो। अब चाहिँ कक्षा 8 को हाम्रो यो च्याप्टर पढ्न गइरहेछौँ, जुन बायोलोजीबाट पनि सिकिएको हो, अत्यन्तै जरुरी पनि छ, इम्पोर्टेन्ट पनि हो र हामीले यो च्याप्टरको बारेमा राम्ररी बुझ्नु पनि पर्ने हो। किनभने यो च्याप्टर पढिसकेपछि क्लास 9 मा पनि पढ्नुपर्ने हुन्छ। त्यही भएर हामी के गरौँ त, अहिले हामी यो लाइफ प्रोसेस भन्ने पाठ पढौँ र अगाडि अगाडि भनेपछि नयाँ नयाँ भिडियोजमा हामी अब अर्को अर्को च्याप्टर पनि पढ्दै जाने हो। लाइफ प्रोसेस बुझ्नुभन्दा अघि हामीलाई के बुझ्नुपर्ने हुन्छ भने यो संसारमा अर्ग्यानिजम्सहरूलाई दुई भागमा बाँडिएको छ। कति भागमा बाँडिएको छ भने दुई भागमा बाँडिएको छ। र दुई भाग के के हो भने एउटा भनेको माइक्रो अर्ग्यानिजम्स, के हो त माइक्रो अर्ग्यानिजम्स, र अर्को भनेको म्याक्रो अर्ग्यानिजम्स। अब हामीले के गर्नुपर्ने हो भने पहिला हामीले माइक्रो अर्ग्यानिजम्सको बारेमा बुझौँ। माइक्रो अर्ग्यानिजम्स भनेको के हो भने हामीले यो संसारमा हेर्दाखेरि जति पनि मसिना मसिना अर्ग्यानिजम्सहरू छ जसलाई हामीले डाइरेक्टली नाङ्गो आँखाले हेर्न सक्दैनौँ, त्यो सबलाई हामी के भन्छौँ भने माइक्रो अर्ग्यानिजम्स भन्छौँ। तर जति पनि ठुल्ठुला जनावरहरू छन्, ठुल्ठुला अर्ग्यानिजम्सहरू छ जसलाई हामीले नाङ्गो आँखाले त्यतिकै हेर्न सक्छौँ, त्यसलाई हेर्नको लागि हामीलाई कुनै एक्स्ट्रा माइक्रोस्कोप या कुनै एक्स्ट्रा टेक्नोलोजीको आवश्यकता पर्दैन। त्यसलाई हामी के भन्छौँ भने माइक्रो अर्ग्यानिजम्स भन्छौँ। अब के बुझ्नु पर्यो भने यो संसारमा भएका जति पनि चाहे माइक्रो अर्ग्यानिजम्स हो या माइक्रो अर्ग्यानिजम्स हो, चाहे माइक्रो होस् या कि म्याक्रो होस्, त्यो हरेक अर्ग्यानिजम्सलाई जीवन जिउनको लागि के गर्नुपर्छ भने केही न केही काम गर्नै पर्छ। किनभने यो संसारमा जति पनि लिभिङ अर्ग्यानिजम्स जन्मेको छ भने उसलाई एक न एक दिन त मर्ने हो। तर मर्ने हो भन्दैमा उसलाई केही कामै गर्नु पर्दैन त। वास्तवमा जस्तै इक्जाम्पल राम नामको केटो यो जन्मियो है, अब राम जन्मियो भने एक न एक दिन यो मर्छ, ठिक। अब एक न एक दिन मर्छ भने मरेर के गर्ने, एक दिन त मर्ने नै हो, हो होइन? त्यस्तो हुँदैन। अब मर्ने भनेको यो त सब मर्ने हो, तर मर्ने हो भने एक न एक दिन मर्ने हो, अहिले नै मर्ने त होइन। अब एक न एक दिन मर्ने हो भने त्यसको चक्करमा हामीले खान त छुटाउनु भएन, त्यसको चक्करमा हामीले सुत्न छुटाउनु भएन, त्यसको चक्करमा हामीले खेल्न छुटाउनु भएन। भनेपछि बर्थ लिएको छ भने, जन्म लिएको छ भने ऊ त मर्छ नै मर्छ। तर चाहिँ जन्मिनुदेखि लिएर यो बर्थदेखि लिएर डेथसम्ममा यो फिक्स छ भने बर्थ त हाम्रो फिक्स नै हो, भनेपछि डेथ पनि के हो त फिक्स नै हो। तर यो जन्मिनुदेखि लिएर मर्नुसम्ममा जति पनि एक्टिभिटिज गर्छन्, के गर्छन् त जन्मिनुदेखि लिएर मर्नुसम्ममा जति पनि एक्टिभिटिजहरू गर्छन् त्यो सबै एक्टिभिटिजलाई हामी के भन्छौँ, लाइफ प्रोसेस भन्छौँ। अब के गर्नु पर्यो भने जस्तै इक्जाम्पल मानिलिउँ राम जन्मियो, ठिक। अब राम जन्मियो भने यसलाई खाना खानुपर्छ हैन, खाना खानु पर्यो, त्यसपछि रिप्रोडक्सन बच्चा जन्माउनु पर्यो, त्यसपछि अर्को जब गर्नु पर्यो, भनेपछि धेरै लाखौँ लाख काम छ है। पहिला जन्मिएपछि हल्का फुल्कियो, त्यसपछि के गर्यो भने पढाइ लेखाइ गर्यो, त्यसपछि पढाइ लेखाइ सकिसकेपछि त्यसलाई जब गर्नु पर्यो, जब सकिसकेपछि बिहे गर्नु पर्यो, बिहे गरिसकेपछि बच्चा हुनु पर्यो, धेरै कुरा छ, लाखौँ लाख रेस्पोन्सिबिलिटिजहरू छ। तर त्यो सबलाई हामी के गर्छौँ भने एकातिर राखेर हैन हामी च्याप्टरको कन्सेप्टतिर गयौँ भने के बुझ्नु पर्यो भने जति पनि लिभिङ अर्ग्यानिजम छ त्यो जन्मेको छ र जन्म भएपछि मृत्युसम्ममा उसले जे जति कामहरू गर्छ त्यो सबै कामलाई हामी के भन्छौँ भने लाइफ प्रोसेस भन्छौँ। यसैलाई डिफाइन गर्नु पर्दाखेरि म सबै नोट अगाडि हालिदिन्छु। अहिले के गर्ने भने हामी पहिला पुरा कन्सेप्ट बुझौँ र कन्सेप्ट क्लियर गर्दै गएपछि हामी के गर्ने भने यो भिडियोको ठ्याक्क लास्टमा यो भिडियो सकिसकेपछि म यो भिडियो पढाइदिन्छु, च्याप्टर पढाइदिन्छु र यो भिडियो सकिसकेपछि यसको अर्को पार्टमा म तपाईँहरूलाई यसको नोट पनि हालिदिने नै छु। पहिला हामी कन्सेप्ट बुझिहालौँ। के भन्छ भने लाइफ प्रोसेसलाई यति कुरा त हामी बुझ्यौँ। अब यसलाई बुझ्ने के हो भने जति पनि लिभिङ अर्ग्यानिजम छ त्यो जन्मदेखि लिएर मृत्युसम्म जे जति कामहरू गर्छ त्यो सबै कामलाई हामी के भन्छौँ, लाइफ प्रोसेस नै भन्छौँ। र अन्य कुरा के बुझ्नु पर्यो भने हुनलाई त लाइफ प्रोसेसमा लाखौँ लाख कामहरू छ, तर चाहिँ लाइफ प्रोसेस गर्न पर्यो हामीले मुख्यतः के गर्नु पर्यो भने पाँचवटा काम गर्नुपर्छ। त्यसलाई हामीले एलिमेन्ट्स अफ लाइफ प्रोसेस पनि भन्न सक्छौँ। के भन्न सक्छौँ त? Elements of life process. त्यही पाँचवटा काम हाम्रो लाइफ प्रोसेसको लागि एकदम मुख्य हुन्छ र त्यही पाँचवटा कामले नै गर्दा हाम्रो के हुन्छ त? लाइफ प्रोसेस कम्प्लिट पनि हुन्छ। र लाइफ प्रोसेस कम्प्लिट गर्नको लागि त्यो पाँचवटा काम जसरी भए पनि, जुन लिभिङ अर्ग्यानिजम्स भए पनि गर्नै पर्छ। यदि यो सोध्छ कि ल ठिकै छ, पाँचवटा एलिमेन्ट छ, त्योबाट मैले एउटा गरेँ, दुईवटा गरेँ, एउटा छुटाइदिएँ, अह त्यस्तो हुँदैन। अनि के बुझ्नु पर्यो भने पहिला फेरि एकपल्ट रिकल गर्दौँ। Life process is the activities which are done by the living organisms for their survival from birth to death है। अब डेफिनेसन के छ भने फरक फरक हुन सक्छ, कुनै बुकमा के लेखेको छ, कुनै बुकमा के लेखेको छ, तर म चाहिँ के गर्छु भने लास्टमा तपाईँहरूलाई एउटा नोट दिन्छु नै, त्यो नोटबाट पढ्दा हुन्छ। अब के बुझ्यौँ भने अहिले हामी भर्खर बुझ्यौँ लाइफ प्रोसेस भनेको यस्तो एलिमेन्ट, यस्तो एक्टिभिटिज हो जुन चाहिँ जन्मिनुदेखि लिएर मान्छेहरू मरुन्जेलसम्म गर्ने कार्यहरू हो। ओके, ल त्यसो भयो एलिमेन्ट्स लाइफ प्रोसेसको कतिवटा एलिमेन्ट हुँदो रहेछ? पाँचवटा एलिमेन्ट हुँदो रहेछ। कतिवटा एलिमेन्ट हुँदो रहेछ? पाँचवटा। एउटालाई भन्छौँ हामी न्युट्रिसन। के भन्छौँ? न्युट्रिसन भन्छौँ। अर्कोलाई हामी भन्छौँ डाइजेसन। के भन्ने हो त? डाइजेसन। त्यसपछि हामी भन्छौँ रेस्पिरेसन। त्यसपछि हामी भन्छौँ ट्रान्सपोर्टेसन। र लास्टलाई हामी भन्छौँ एक्सक्रेसन। के भन्छौँ भने एक्सक्रेसन। अब हामीले के बुझ्नु पर्यो भने, अब हामी के बुझ्ने भने, अब हेर्नु सबभन्दा पहिला लाइफ प्रोसेस कम्प्लिट गर्नको लागि कतिवटा स्टेप चाहियो, कतिवटा एलिमेन्ट चाहियो अरे? पाँचवटा एलिमेन्ट चाहियो। र सबभन्दा फर्स्ट एलिमेन्ट भनेको कुन हो त? न्युट्रिसन। अब न्युट्रिसन कसलाई भन्ने? जति पनि लिभिङ अर्ग्यानिजम छ उसले जन्म लियो भने उसले खाना खानु पर्यो कि परेन? खानु पर्यो है, एनर्जी चाहियो हो। त जति पनि खाना खाने काम हो, चाहे त्यो नास्ता खाओस्, खाजा खाओस्, डिनर खाओस्, लन्च खाओस्, ब्रेकफास्ट खाओस् हैन, स्न्याक्स खाओस्, चिया खाओस्, बिस्किट खाओस्, जेसुकै खाए पनि जति पनि खाने काम गर्छ भने यो सबै खाने कामलाई हामी के भन्छौँ? न्युट्रिसन भन्छौँ। के भन्छौँ? न्युट्रिसन। त्यसपछि आयो हाम्रो डाइजेसन है। न्युट्रिसनलाई के भन्न सक्छौँ भने all the activities that are related with eating and drinking भनेपछि खानु र पिउनेसँग जति पनि सम्बन्धित कामहरू छ त्यो सबै हामी के भन्छौँ? के भन्छौँ? न्युट्रिसन भन्छौँ। क्लियर छ? ल त्यसो भए आयो हाम्रो डाइजेसन। अब जति पनि खाएको कुरा छौँ हैन, अब खाएको कुरालाई यदि हामीले पचाएनौँ भने दुईटा कुरा हुन सक्छ, या कि डिसेन्ट्री हुन सक्छ, डायरिया, या कि हामीलाई अर्को के हुन सक्छ? भोमिटिङ हुन सक्छ। यदि खायो, हामी भर्खर खाना खायो हैन, अब खाइसकेपछि हामीलाई भोमिटिङ भइगयो या कि डायरिया भइगयो, त्यति बेला हामीले खाएको कुरा हाम्रो पेटभित्र रहन्छ त, हाम्रो बडीमा जान्छ? जाँदैन, त्यति बेलै भोमिट हुन्छ है, अर्को अङ्गलाई पनि प्रेसर पर्छ। त जब हामी खायौँ र ट्याक्क भोमिट गरिदियौँ भने हाम्रो बडीलाई त केही एनर्जी भएन, केही एनर्जी पायौँ? पाएनौँ। त्यही भएर के बुझ्नु पर्यो भने हामीले जे जति कुरा खाएको हुन्छौँ त्यो सब खाएको कुरालाई के गर्नु पर्यो त? पचाउनु पर्यो। के गर्नु पर्यो? पचाउनु पर्यो। र खाएको कुरा जति पनि छ त्यसलाई हामी भन्ने न्युट्रिसन, र जति पनि खाएको कुरालाई पचाउने काम गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? डाइजेसन। के भन्छौँ? डाइजेसन। त्यसपछि आउँछ रेस्पिरेसन। रेस्पिरेसन भनेको धेरै जसोको माइन्डमा यो आएको होला कि taking of oxygen, throwing out carbon dioxide. तर यो भनेको के भइहाल्यो? यो प्रोसेसलाई भन्छ ब्रिथिङ। के भन्छ? ब्रिथिङ। तर हामी के पढिरहेछौँ? रेस्पिरेसन। के पढिरहेछौँ? रेस्पिरेसन। बुझ्नु के पर्यो भने रेस्पिरेसन र ब्रिथिङमा हल्का डिफरेन्स छ है। अब रेस्पिरेसनमा के हुन्छ र ब्रिथिङमा के हुन्छ? ब्रिथिङमा भनेको हामी श्वास लिने र कार्बन डाइअक्साइड फाल्ने, अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने, त्यति मात्र हो ब्रिथिङ। तर रेस्पिरेसनमा के हुन्छ भने जब हामी श्वास प्रश्वास लिइरहेको हुन्छौँ हैन, अक्सिजन हाम्रो भित्र जान्छ हो, त्यो अक्सिजन भित्र गएर के गर्छ भने जति पनि डाइजेस्टेड फुड हुन्छ, पचाएको खानेकुराहरू हुन्छ, त्यो सबैलाई के गर्छ? ब्रेकिङ डाउन गर्छ। के गर्छ? ब्रेकिङ डाउन, टुक्रा टुक्रा पारिदिन्छ। के गर्छ? ब्रेकिङ डाउन गर्छ, ब्रेकिङ डाउन अफ फुड गर्छ। के गर्छ? Breaking down of food and extract of energy.
किनभने अब मानिलिउँ हामी मासु खायौँ हैन, अब मासु खायो भने त पहिला खाने काम गर्यो, यो भयो इन्जेसन, डाइजेसन है। अब खाएको कुरा हामीले पचायौँ, अब पेटमा गयो पच्यो, हाम्रो एनर्जी आइहाल्यो, आएन, त्यसलाई के गर्नु पर्यो? त्योबाट एनर्जी त निकाल्नु पर्यो, त हामीले त निकाल्ने होइन हो। त्यो चाहिँ एउटा प्रोसेसबाट हुन्छ। केबाट हुन्छ? प्रोसेसबाट। त खाएको कुरा हामी सुरुमा खायो त्यसलाई भन्छौँ न्युट्रिसन, त्यसलाई पचाउने काम गर्यो त्यसलाई भन्छौँ डाइजेसन, र त्यो पचाएको कुराबाट जब श्वास प्रश्वास लिन्छौँ, ब्रिथिङ गर्छौँ, अक्सिजन भित्र गएर त्यो पाचेको खानाबाट के गर्छ भने रियाक्सन गरेर ब्रेकिङ डाउन, टुक्रा टुक्रा पारिदिन्छ र टुक्रा टुक्रा पारिसकेपछि त्योबाट के गर्ने त? इनर्जी निकाल्ने काम गर्छ। के गर्ने काम गर्छ? इनर्जी निकाल्ने काम गर्छ। त्यसलाई हामी के भन्छौँ? रेस्पिरेसन भन्छौँ। के भन्छौँ? रेस्पिरेसन। यसैलाई हामी के भन्छौँ? The process of taking oxygen and mix with the food and breaking down of food, extract the energies is called respiration. फेरि एकपल्ट भनौँ, the process of taking oxygen, breaking of food and extraction of energy is called respiration. Clear छ? फेरि एकपल्ट रिकल गरौँ। कुनै पनि मान्छे लिभिङ अर्ग्यानिजम्स होस्, एनिमल्स होस्, कोही पनि होस् है, चाहे प्लान्ट होस् एनिमल्स होस्, त्यो जन्मिनुदेखि लिएर मर्नुसम्म लाखौँ लाख काम गर्छ र त्यो सबै कामलाई हामी एकैपल्टमा के भन्छौँ? लाइफ प्रोसेस भन्छौँ। लाइफ प्रोसेस गर्नको लागि मेन एलिमेन्ट कतिवटा हुन्छ? पाँचवटा एलिमेन्ट हुन्छ, जुन कि लाइफ प्रोसेस कम्प्लिट गर्नको लागि पाँचवटा एलिमेन्ट्स हामीलाई यो गर्नै पर्ने हो। जुन मध्ये पहिलो एलिमेन्ट भनेको न्युट्रिसन हो। भनेपछि जुन हामी खाने काम गर्छौँ त्यसलाई हामी के भन्छौँ? न्युट्रिसन। खाएको कुरालाई पचाउने काम गर्छौँ त्यसलाई हामी के भन्छौँ? डाइजेसन। र पचाएको कुरालाई हामी के गर्छौँ? अक्सिजन मिक्स भएर त्योबाट इनर्जी निकाल्ने काम गर्ने है, त्यो खानालाई के गर्ने? पचाएको खानालाई ब्रेकिङ डाउन गर्ने, इनर्जी निकाल्ने काम गर्ने, त्यसलाई हामी के भन्छौँ? रेस्पिरेसन। अब के बुझ भने जुन रेस्पिरेसनबाट हामीले खाना इनर्जी त निकालिहाल्यौँ, अब हाम्रो अङ्गहरू छ, बडी पार्ट्स छ भनेपछि अब पेटमा इनर्जी राख्यो भने पुग्यो? पुग्दैन। हरेक पार्टमा, हरेक अङ्ग अङ्गमा हामीले के गर्नु पर्यो त? इनर्जी पुर्याउनु पर्यो। र हरेक अङ्ग अङ्गमा इनर्जी पुर्याउनलाई हामीले के गर्नु पर्यो भने के गर्नु पर्यो? यो सबै इनर्जीलाई ब्लडमा मिक्स गर्नु पर्यो। केमा मिक्स गर्नु पर्यो? ब्लडमा। किनभने ब्लड नै यस्तो एलिमेन्ट हो, कम्पोनेन्ट हो, जुन चाहिँ हाम्रो हरेक अङ्गमा जान्छ, हो कि होइन? हो, त जति पनि रेस्पिरेसन थ्रुबाट हामी प्रोसेसबाट इनर्जी निकालेको थियौँ त्यो सबै इनर्जी हाम्रो बडीले के गर्छ त? ब्लडमा मिक्स गर्छ। र ब्लड भनेको हाम्रो हरेक बडीको नसा नसा भएर बग्छ कि बग्दैन? बग्छ। र त्यही भनेको के बुझ्नु पर्यो भने जति पनि इनर्जी छ त्यो ब्लडमा मिक्स भएर नसाबाट, केबाट त? हरेक अङ्गको नसा नसा भएर हरेक अङ्ग अङ्गसम्ममा हाम्रो रगत पुग्ने गर्छ भने, इनर्जी पुग्ने गर्छ भने त्यसलाई हामी के भन्छौँ? ट्रान्सपोर्टेसन भन्छौँ। के भन्छौँ? ट्रान्सपोर्टेसन। यति कुरा बुझिसकेपछि अब एउटा अरू कुरा के बुझ भने जतिखेर हामी माथि नै पचाउने काम गरेको थियौँ, त्योबाट इनर्जी निकालिहाल्यौँ। अब जुन इनर्जी निकाल्यो भने हाम्रो बडीभित्र, पेटभित्र के बाँकी रह्यो? वेस्ट मेटेरियल, कचरा बाँकी रह्यो। त्यो कुराको हाम्रो शरीरमा कुनै काम छ? छैन। मानिलियो सुरुदेखि हेर, हामी पहिला खायौँ, खाएको कुराबाट हामीले के गर्यौँ? डाइजेसन गर्यौँ, त्योबाट रेस्पिरेसन थ्रु इनर्जी निकालिहाल्यौँ। अब जब सबै त्यसलाई पुरा निचोडिहाल्यौँ भने हाम्रो पेटभित्र के बाँकी रह्यो त? वेस्ट मेटेरियल हो। अब वेस्ट मेटेरियल रह्यो भने त्यसलाई हाम्रो बडीले के गर्दो रहेछ भने तिनवटा कुरा बनाउँछ। त्यो वेस्ट मेटेरियललाई के के बनाउँछ? एउटा बनाउँछ स्टुल, जसलाई हामी दिशा भन्छौँ। के भन्छौँ? दिशा। अर्को भनेको युरिन, जसलाई हामी पिसाब भन्छौँ। र एउटा भनेको के हुन्छ? स्वेट। के हुन्छ? स्वेट। हाम्रो शरीरमा कतिवटा वेस्ट प्रोडक्ट बनाउँछ? तिनवटा वेस्ट प्रोडक्ट बनाउँछ है। ठिक छ। पहिला के बनायो? स्टुल भनेको दिशा बनाउँछ, अर्को युरिन भनेको पिसाब बनाउँछ, अर्को स्वेट भनेको पसिना। यो तिनवटा कुरा त बनाउँछ। ठिक छ। अब यो तिनवटा कुरा बनाएपछि यो तिनवटै कुरालाई हाम्रो शरीरमा राखेर त कुनै काम लाग्दैन, लाग्छ? लाग्दैन। र यो तिनवटा वेस्ट प्रोडक्टलाई, कुन प्रोडक्टलाई? वेस्ट प्रोडक्टलाई हाम्रो विभिन्न अङ्गहरूबाट है, यो तिनटै वेस्ट प्रोडक्टलाई हाम्रो शरीरको विभिन्न अङ्गबाट बाहिरै फाल्ने काम गर्छ भने त्यसलाई हामी के भन्छौँ? एक्सक्रेसन भन्छौँ। के भन्छौँ? एक्सक्रेसन। क्लियर छ? फेरि एकपल्ट रिकल गरौँ। सबभन्दा पहिला लाइफ प्रोसेस भनेको के हो? जति पनि लिभिङ अर्ग्यानिजम्सले आफ्नो जीवन जिउनको लागि बर्थदेखि डेथसम्म जति पनि कार्यक्रमहरू गर्छ, जति पनि कार्यहरू गर्छ, त्यो सबै कार्यलाई हामी के भन्छौँ? लाइफ प्रोसेस भन्छौँ।
लाइफ प्रोसेसमा गर्नुपर्ने मुख्यतः कतिवटा काम हुन्छ? पाँचवटा काम हुन्छ। त्यो पाँचवटा कामलाई हामी पाँचवटा एलिमेन्ट पनि भन्न सक्छौँ। त्यो मध्ये सबभन्दा पहिला के हो? न्युट्रिसन भनेको जति पनि खाने पिउने काम गर्यो त्यो के भइहाल्यो? न्युट्रिसन भयो। खाए पिएको कुरालाई हामी के गर्छौँ? पचाउने काम गर्छ हाम्रो शरीरले, त्यसलाई हामी के भन्छौँ? डाइजेसन। त्यो डाइजेसन भएको खानालाई अक्सिजन मिक्स भएर के गर्ने गर्छ भने ब्रेकिङ डाउन गर्ने गर्छ। के गर्ने गर्छ? ब्रेकिङ डाउन गर्छ। र ब्रेकिङ डाउन गरेर इनर्जी निकाल्ने काम गर्यो भने त्यसलाई हामी के भन्छौँ? रेस्पिरेसन भन्छौँ। र रेस्पिरेसन भइसकेपछि जति पनि इनर्जी छ त्यसलाई के गर्छ भने ब्लडमा मिक्स गरेर हरेक नसा नसाबाट हरेक अङ्ग अङ्गमा पुर्याउने काम गर्यो भने त्यसलाई हामी के भन्छौँ? ट्रान्सपोर्टेसन भन्छौँ। इनर्जी पठाइसकेपछि जुन वेस्ट प्रोडक्ट हाम्रो पेटमा रह्यो त्यो वेस्ट प्रोडक्टलाई स्टुल, युरिन र स्वेट बनाउँछ र त्यो स्टुल, युरिन र स्वेटलाई विभिन्न अङ्गबाट के गर्छ भने बाहिर फाल्ने काम गर्छ भने त्यसलाई हामी के भन्छौँ? एक्सक्रेसन भन्छौँ। क्लियर छ? ल, यति भन्दै हाम्रो आजको एउटा टपिक अहिले स्टार्टिङ कन्सेप्ट खत्तम भयो। अब अगाडि हामी नेक्स्ट पार्टमा पढ्छौँ।